हेलो गाइस, के भन्नु, म चाहिँ यहाँ डाँडामा छु होइन। हामी चाहिँ बारी जान आँटेका छौँ। अब त्यहाँदेखिको भ्लगमा सबैजनालाई स्वागत छ।
स्यादीको भ्लगमा भन् welcome. म आइरहेको छु धनकुटा।
म चाहिँ यस्तो नजारा हेर्दैछु अहिले, हावा सरर। हाम्रोतिर यस्तो गर्मी भएको, यहाँ कति मस्त छ।
कुल कुल मौसम होइन, आकाश पनि गज्रिरहेछ।
अन्त
आइपुगेको छ हाम्रो नानी धनकुटा। फाइनली गाइस हामीले बुइनी आएकी चाहिँ तर्राबाट। अनि हामी मेरो यो सधैँको मेरो यो गेटअप हो क्या।
तपाईँ चाहिँ के हो त भरिहाल्छ।
अनि हामी जाँदैछौँ अहिले बारीमा।
तपाईँको गेटअप म लिइदिन्छु अब।
यहाँ बहिनीलाई हेर्नबर गरेको ब्याग चाहिँ होइन। अनि यहाँ जाँदैछौँ हामी बारी। आकाश पनि गडङ गुडुङ गर्दैछ। यहाँ मौसम राम्रो हिजो जहिले गर्छ तर पानी पर्दैन, त्यसैले बिरुवा सुकेर पुरा बिजोग भइसक्यो बिरुवाको।
दामी मौसम छ।
अनि पानी लाउनु पर्ने, खड्किन दिदीलाई पनि बोलाएको छ। अनि एकछिन सिकाउने, अनि त्यसपछि के गर्छु कसो गर्छु। आज बहिनी आएको चाहिँ हामी बबाल गर्नेछौँ है, एकदम रमाइलो गर्नेछौँ।
बाबा
भिनाजु पनि नभएको बेलामा होइन, मौका छोपेर अनि रमाइलो गर्नेछौँ हामी।
भिनाजुले हेर्नुहुन्छ होला।
मैले चाहिँ अब जो आए पनि सुरुमा चाहिँ मेरो सिँढी गणेश आए चाहिँ यो चुलीवनबाटै गराउँछु नि त म। हाम्रो पर्यटकीय नजिकै रहेको यो पर्यटकीय स्थलको भ्रमण नगराइकन अन्त त लाने कुरो पनि भएन।
बारी उद्घाटन बारी। त्यही त चुलीवन अहिले राम्रो भएको छ।
एकदम रमाइलो छ हाम्रो चुलीवन। माथि पार्कहरू पनि छ, अब टाइम भयो भने पार्क जाने होइन साथीहरू। अब जाउँ मेरो बारी चुलीवन। पानी आउँदैछ छैन, पानी आएको छ भने लाउने हो, छैन भने त्यतिकै फर्किने हो।
तपाईँहरू पनि हेर्दै गर्नु होला।
हाम्रो भ्लग सँगसँगै हामीले जे जे गर्छौँ हजुरहरूलाई पनि सँगसँगै नै हामी जोडिँदै जोडाउँदै लानेछौँ होइन।
तपाईँहरूलाई पनि सँगै लग्छौँ हामी। आफू पनि जोडिँदै उता पनि जोडाउँदै।
हो मौसम यस्तरी हेर्नुपर्छ क्या, मौसम एकदम कुल कुल भइरहेछ। फाइनली साथीहरू हामी आइपुगेका छौँ निगालेमा। निगाले हाम्रो बारी आइरहेको छौँ। आखि चाहिँ जुनिसा चुलीवन गएको थियौँ, अनि चुलीवनदेखि फेरि अनि चुलीवनमा चाहिँ एकछिन गएर पुग्ने बित्तिकै यहाँ काम परेर अहिले निगाले आइरहेको छौँ। कौशिला पनि हुनुहुन्छ, हामी तिनजना आइरहेको छौँ अहिले यतिखेर निगाले बारीमा। साथीहरू हेर्न सक्नुहुन्छ मौसम यहाँको त सधैँ यस्तै नै हो, त्यसमाथि पनि आज त झन् रमाइलो, एकदम गर्मी भइरहेको थियो धनकुटामा। अनि यहाँ चाहिँ एकदम रमाइलो र मौसम छ। अब एकछिन बस्छौँ अनि त्यसपछि हामी फर्किन्छौँ।
लडाउनु
अहिले यहाँ के गर्छौँ कसो गर्छौँ म सेयर गरेर जाने नै छौँ। यहाँ टेम्पू हाम्रो छँदैछ, अहिले टेम्पूमा फर्किनेछौँ। उहाँ हुन्छ हाम्रो गुरुजी, हाम्रो ज्वाइँ साहब।
उता देखाउनु
अनि यस्तै छ हाम्रो निगाले गाइज होइन। अहिले के गर्छु फेरि देखाउने छु म हजुरहरूलाई।
देखाउने छु।
अब हामी जाँदैछौँ तल बारीको अनुगमन गर्नलाई। यो दुईजना अलरेडी लागिसक्नुभयो
अब सरलाई बोलाएको नआएपछि आफैले हेर्नु पर्यो, अनुभव नगर्नु।
अनुगमन।
हेर्दै गर।
यहाँ चाहिँ जुत्ता कि जुकाको पनि आतङ्क अलिअलि छ गाइज, छैन भनेको। अब मेरो पालो, अस्ति यही जुत्ताले चाहिँ यहाँ लडेर हुनुसम्म भएको थियो गाइज, त्यसैले गर्दा जुत्ता फुकालेर हातमा बोकेर हिँड्दैछु म चाहिँ। कस्तो चिप्लिँदैन रहेछ नि त पुरा खाली खुट्टा चिप्लिन्छ त। यहाँ लडेर मेरो सुरुवाल च्यातेर नि जिनिसा उतापट्टि छिमेकीकोमा गएर सियो धागो मागेर सिलाएर कौशिलाले गएको हामी। यहाँ ज्वाइँ साहब पनि अनुगमनै गर्दै हुन्छ गाईको।
अनुगमन त गरिहालियो आज।
अस्ति यहाँ च्यातेको थियो क्या, सबै चिप्लिन्छ। अनि
अनि के गर्नु अरे म जानु अरे?
के गर्नु त, जानु एकछिन पर्खिनु नि, पर्खिनु न अब एकछिन, अब आइसक्यौँ एकछिन पर्ख्यौँ नै भनेको नि त।
अन्त पर्ख्यौँ
फेरि भोलि अब हुँदैन भन्यो भने फेरि आउनुपर्छ होइन।
र त त्यही भएर हुन्छ, मेरो अर्को काम छैन अहिले, तपाईँहरूलाई पुर्याएर अनि तल जाने बाख्रा खोला,
घाँस लिनु ए ल ल एकछिन पर्खिनु त त्यसो भए।
अनि के भन्नुहुन्छ त्यसै अनुसार गर्छु।
ल के अरे मान्छे बिनाको घरमा यहाँ रुङ्गाई भइरहेछ हाम्रो चाहिँ।
मान्छे दुईजना कसै घाँस काट्न गयो, कसै बजार गयो।
कुखुरा काटेर खाने।
कुखुराको चल्ला मात्रै नरुगाउँ कि भाले चाहिँ थपक्क समात्नु मरौँ, पोको पारौँ लैजाउँ आखिरी घर
पोको पारेर रहेछ। निगालेको भ्रमण भयो। हामी एकछिन यहाँ निगालेमा हाम्रो छिमेकी बारीको छिमेकी दाईको घरमा आएर बसेको है। उहाँहरू चाहिँ खै कता कता लाग्नुभयो गाइस। अब धेरै मान्छे नभएको घरमा धेरै बेर बस्नु चाहिँ राम्रो हुँदैन भनेर अब हामी चाहिँ लाग्ने होइन, त्यही नै निर्णय भयो।
हामी चल्ला रुङ्दैछौँ,
यहाँ अहिले भरे केही भयो भने तलमाथि भयो भने होइन।
चल्ला रुङ्गै मात्रै हुन्छ, त्यो भएर भाले नै स्यालले खाइदियो भने।
लु यहाँ एभोकाडो फलिरहेको छ दाइकोमा, हेर्न सक्नुहुन्छ। एकदम राम्रो खालको एभोकाडो रहेछ कि यहाँनिर, मजाले फलेको छ। फर्स्ट टाइम फलेको होला उहाँले टटरममा। तिहारको लागि यहाँ रोप्नु भएको रहेछ।
सयपत्री फुल
उयो लाग्नु थालेछ।
के लाई। फाइनली गाइस अब हिँड्ने हामी निगालेबाट यो फ्रेस फ्रेस राखेको साग लिएर, यो काँक्रा यहाँ चाहिँ लिएर मोडल बिचमा राखेर हामी चाहिँ जाँदैछौँ।
म दुईजना बडीगार्ड।
हामी भरिया छेउछेउमा, बिचमा चाहिँ यहाँ मोडल
मोडल हामी जाँदैछौँ। बाटो पनि त्यहीँ नजिकै छ। अब उही छ हाइवे नजिकै। यहाँनिर हेर्नु त कस्तो राम्रो साग छ क्या, साग हेर्नु न, साग यो 100 रुपियाँको साग एक झोला आएको छ।
राई साग, राई साग आएको छ।
यहीँनिर छ हाइवे। अब हामी गाडी वेटिङ गर्छौँ यहाँ आएर,
साग फुटेर
यहाँनिर हामी गाडी पर्खिन्छौँ होइन। यसरी पैसा लियो यता
कहिले त
मेसेन्जर चलो अरे, मेसेन्जर त चलो नि। यहाँ न कस्तो लाइट टल्क्यो क्या। फाइनल साथीहरू हाम्रो खाना रेडी भइसक्यो। अब खानामा चाहिँ हाम्रो पनिर र आलुको सब्जी अनि फर्सीको गट्टा, माम, अनि यहाँ छ हाम्रो यामी खालको खल्पी। यहाँ जुन चाहिँ खाँदैछ, यहाँ छ मेरो
खाइला।
लाइट टल्किरहेछ। के पो क्लियर आउँदो रहेछ। ल रातको भइसकेको छ, 9 बजिसक्यो होइन। नानी यता हेर्दा यता न एउटा फोटो खिच्छु क्या, कस्तो राम्रो देखिरहेछ, कस्तो राम्रो देखियो क्या मेमोरीको लागि क्या। राति 8 बजिसक्यो है, बज्दैन। कति राख्दा चाहिँ कति राम्रो देखेको हो। राति पनि राम्रो पो आउँछ त मेरो मोबाइलबाट त जुन
राम्रै छ, मैले राम्रै छ, राम्रै आउँदैन त हौ।
अझै कति राम्रो देखेको हो। अलिक मजाले हेर्नु न हौ,
भयो भयो, रातिमा फोटो खिचौँ हौ, भोलि खिचौँ न, भोलि खिचौँ। छ्या,
यस्तो अगाडिबाट खिच्नुपर्छ कि कस्तो राम्रो आउँछ, कस्तो राम्रो आउँछ।
फेसबुक नचलेर टेन्सन भएको छ यहाँ।
फेसबुक चल्दैन त, टिकटक चलाउनुपर्छ त नानी। यही हो मौका टिकटक चलाउने। कति झुन्डिनु फेसबुकमा होइन।
Facebook, don't worry guys, Facebook
साह्रो राम्रो देखेको छस् क्या साँच्चै पो त। अझ यस्तो यस्तो गर्नु अलिक स्टाइल दिएन, पोच्दैन। साँच्चै कति राम्रो देखेको हो।
नहसाउनु, निन्द्रा लागिसक्यो
ल ल भोलि खिच्नुपर्छ ल उज्यालोमा मजाले माथि छतमा गइ गई।
भइहाल्छ नि।